हेलो, गुड मर्निङ श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Welcome to the IT hub of Radio Kantipur, Radio राष्ट्रको साइबर टाइम सुन्दै हुनुहुन्छ आशिषको साथमा। यो कार्यक्रम तपाईँहरूले हरेक हप्ताको बिहिबार बिहान the headliners पछि सुन्दै आइरहनु भएको छ, जहाँ सूचना प्रविधि सम्बन्धी पछिल्ला जानकारीहरू दिने गर्छु मैले। आजको अङ्कमा पनि मसँग यस्तै जानकारीहरू रहेका छन्। गत मंगलबारदेखि मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने भएको छ। राहदानी विभागले नेपाल पासपोर्ट एप प्रयोगमा ल्याएसँगै सर्वसाधारणले मोबाइलबाटै राहदानीको अनलाइन फारम भर्ने सुविधा पाएका हुन्। परराष्ट्र मन्त्री प्रकाश चरण महतले राहदानी विभागमा आयोजित एक कार्यक्रमबीच नेपाल पासपोर्ट मोबाइल एप शुभारम्भ गरेका थिए। यसरी मोबाइल एप प्रयोग गरेर आवेदनकर्ताले अनलाइन फारम भरे जस्तै सम्पूर्ण विवरण मोबाइलबाटै भर्न सक्नेछन्। पहिलो चरणमा मोबाइल एपबाट नेपालभित्र विभागबाट र नेपाल बाहिर 10वटा स्थानबाट लिन सकिने विभागका महानिर्देशक सुशील कुमार लम्सालले बताए। साथै उनले नेपाल बाहिरबाट मोबाइल एप प्रयोग गरेर बेलायत, Washington DC, Doha, Hong Kong, Riyadh, Jeddah, Abu Dhabi, London, Kuwait, New York लगायतका नेपाली नियोग र काउन्सिलरबाट लिन सकिने जानकारी दिए। अब कसरी भर्ने त एप मार्फत राहदानी फारम? मोबाइलको एप स्टोर वा प्ले स्टोरमा गएर नेपाल पासपोर्ट सर्च गर्नुहोस् र नेपाल पासपोर्ट एपलाई मोबाइलमा इन्स्टल गर्नुहोस्। त्यसपछि उक्त एपलाई खोलेर त्यहाँ फारम भर्न दिएको निर्देशिका पढ्नुहोस्। त्यसपछि एपलाई अनलाइनमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँलाई सुरक्षाका लागि राखिएको कोड टाइप गर्न दिएको हुन्छ, उक्त कोडलाई टाइप गर्नुहोस्। तपाईँको मोबाइलमा राहदानीको फारम आउनेछ, जुन अनलाइन फारम जस्तै हुनेछ। त्यहाँ सोधिएको विवरण भर्नुहोस्। मोबाइल एप अनलाइन फारम भरिसकेपछि मोबाइलमा देखिने बार कोडको स्क्रिनसट लिनुहोस् वा सो कोड प्रिन्ट गर्नुहोस्। सबै विवरण मोबाइलबाट भरेपछि औँठा छाप, शुल्क, फोटो र नागरिकता बुझाउन राहदानी विभाग वा विदेशका लागि नेपाली नियोग र काउन्सिलमा जानुहोस्। नेपाल टेलिकमले पनि आफ्ना प्रिपेड ग्राहकका लागि ब्यालेन्स सकिँदा सापट्टि लिन सक्ने गरी नयाँ सेवा सुरुवात गर्ने तयारी गरेको छ। सेवा थालनी गर्न अहिले टेलिकमले प्राविधिक तयारी लगभग अन्तिम चरणमा पुर्याएको छ। टेलिकमको प्रतिस्पर्धी सेवा प्रदायक संस्था एनसेलले यसअघि नै सापट्टि सेवा सुरु गरिसकेको छ, जुन युवा पुस्तामाझ निकै रुचाइएको पनि छ। त्यसैलाई पछ्याउँदै टेलिकमले पनि ब्यालेन्स पैँचो लिने सेवा सुरु गर्न लागेको हो। टेलिकम उच्च स्रोतका अनुसार टेलिकमका यो सेवा एनसेलको भन्दा भिन्न हुनेछ, तर अहिले नै कति रकमसम्म सापट्टि लिन पाइने भन्ने टुङ्गो नलागेको ती अधिकारीले बताए। सेवाको सुरुवातपछि टेलिकमका प्रिपेड ग्राहकले आफ्नो ब्यालेन्स सकिएपछि कम्पनीसँग तोकिए बराबरको रकम सापट्टिका रूपमा लिन पाउनेछन्, जुन सापट्टि रकम अर्को पटक रिचार्ज गर्दा काटिनेछ। पैँचोको रूपमा यसलाई दिइने भएकाले ग्राहकले भुक्तानी गर्नुपर्नेछ। यसको सम्पूर्ण मोडालिटी बनि नसकेकाले सेवा थाल्न केही समय अझै लाग्ने प्राधिकरणले जनाएको छ। सफ्टवेयरको विकास र प्रवर्धन गर्ने उद्देश्यले आयोजित यमरी can software summit 2017 सम्पन्न भएको छ। होटल अन्नपूर्णमा आयोजित कार्यक्रमको नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले उद्घाटन गरेका थिए। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै मुख्य सचिव सुवेदीले नेपालमा प्रविधिको विकास र विस्तारमा क्यान महासंघले खेलेको भूमिका प्रशंसनीय रहेको बताउँदै सफ्टवेयरको प्रवर्धन तथा विकासका लागि सफ्टेक समिटलाई निरन्तरता दिनुपर्ने बताए। साथै उनले नेपालमा सफ्टवेयर क्षेत्रको विकास र प्रवर्धनका लागि सरोकारवाला सबैले समन्वयकारी भूमिका खेलेर अघि बढ्नुपर्ने धारणा पनि राखेका थिए। कार्यक्रमका विशिष्ट अतिथि तथा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सर्वजित प्रसाद महतोले प्रविधि उद्योगको भविष्य उज्जवल रहेको बताउँदै यस क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई निराश नभई उत्प्रेरित हुन आग्रह गरे। कार्यक्रममा बोल्दै क्यान महासंघका अध्यक्ष इन्जिनियर विनोद ढकालले नेपालमा सफ्टवेयर कम्पनीहरूको विकास र विस्तारका लागि सक्दो पहल गरिरहेको र सरकारले पनि यो क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताए। त्यस्तै क्यान महासंघका महासचिव विश्वराम बलामीले नेपाली सफ्टवेयर कम्पनी तथा सफ्टवेयरको प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको जानकारी दिए। समिटकै अवसरमा नेपालमा सफ्टवेयर क्षेत्रको वर्तमान अवस्था र भविष्यका बारेमा बृहत छलफल कार्यक्रम पनि भएको थियो। सो अवसरमा सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र मिश्र, क्यान महासंघका अध्यक्ष इन्जिनियर उद्योग वाणिज्य महासंघका आईसीटी डेभलपमेन्ट कमिटीका विप्लव मान सिंह, नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्य, इन्फो डेभलपर्सका सीईओ उमेश रघुवंशी, यमरीका संस्थापक दिपेश प्रधान, सफ्टवेयर इन्जिनियर आईपी बास्तोला छलफलमा सहभागी थिए। साथै सफ्टवेयर क्षेत्रमा सङ्घर्षरत व्यक्तिहरूले नेपालमा सफ्टवेयर क्षेत्रमा कार्यरत व्यक्तिहरूले विविध नीतिगत तथा भुक्तानी समस्या सामना गरिरहेकाले यसको समाधानका लागि सरकार र निजी क्षेत्रले पहल गर्नुपर्ने बताए। सफ्टवेयर समिटमा विभिन्न सफ्टवेयर कम्पनीहरूले आफ्नो उत्पादनहरूको प्रदर्शन तथा प्रवर्धन गरेका थिए। समिटमा छनौटमा परेका 10वटा सफ्टवेयर कम्पनीहरू सहभागी थिए। ती कम्पनीहरूले आफूले उत्पादन गरेको विभिन्न सफ्टवेयरहरू प्रदर्शन गर्नुका साथै कार्यक्रममा सहभागीहरूलाई ती सफ्टवेयरका बारेमा जानकारी दिएका थिए। समिटमा विभिन्न मन्त्रालय, बैंक, अस्पताल लगायत सूचना प्रविधिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, विद्यार्थी तथा सर्वसाधारणहरूको उल्लेख्य सहभागिता रहेको थियो। आगामी चैत 31 देखि 5 दिनसम्म राजधानीमा हात मार्ट ट्रेड सो आयोजना हुने भएको छ। ई कमर्स इभेन्ट अन्तर्गत नेपालमा पहिलो पटक क्लब बी बिजनेसले यस्तो प्रदर्शनी गर्न लागेको हो। आयोजकका अनुसार भ्रिकुटी मण्डपमा हुने सो प्रदर्शनीमा विभिन्न बिजनेस प्रडक्टहरूको प्रदर्शनी हुने र यसबाट बिजनेस नेटवर्किङ र सम्बन्ध निर्माण गर्न सहयोग पुग्ने क्लब बी बिजनेसका सीईओ विनय देवकोटाले भने। उनका अनुसार प्रदर्शनीमा राखिएका वस्तु र सेवाहरू हातमार्ट.कममा सूचीकृत गरिनेछ, जसमार्फत एक्जिबिटर्सले निरन्तर रूपमा बजार र बिक्री वितरण विस्तार गर्न सक्छन्। आयोजकले हातमार्ट ट्रेड सोमा 1 लाख अवलोकनकर्ताले अवलोकन गर्ने 150 एक्जिबिटर्सको सहभागिता रहने अनुमान गरेको छ। नेपाली नयाँ वर्षको अवसरमा हुन लागेको यो कार्यक्रम नेपाली बिजनेस सेक्टर र उपभोक्ताको लागि पनि नयाँ हुने आयोजकले बताएको छ। एक्जिबिटर्समा अटोमोबाइल, फर्निचर एन्ड फर्निसिङ, आयुर्वेदिक र हर्बल, सजावटका सामग्री, व्यापार सेवा, कम्प्युटर हार्डवेयर र सफ्टवेयर, मोबाइल फोन र ट्याब्लेट, टेक्सटाइल र फ्याब्रिक्स, आइएसपीहरू, स्टार्टअपहरू, शिक्षण संस्था र तालिम प्रदायक, हाउसिङ र कन्स्ट्रक्सन, हस्तकला लगायतका स्टलहरू रहनेछन्। चीनको नम्बर 1 तथा विश्वको चौथो ठूलो स्मार्टफोन ब्रान्ड ओप्पो सन् 2016-17 का लागि टप ग्लोबल ब्रान्ड घोषित भएको छ। इन्टरनेसनल डेटा ग्रुप IDG द्वारा जनवरी 6 मा अमेरिकाको लस भेगसमा आयोजित एनुअल कन्ज्युमर इलेक्ट्रोनिक्स सो CES अन्तर्गतको एक समारोहमा ओप्पो मोबाइललाई दुईवटा उपाधिले सम्मान गरियो। IDG ventures अमेरिकाका प्रबन्ध निर्देशक प्याट्रिक किनेलीद्वारा जारी गरिएको विज्ञप्ति अनुसार ओप्पोलाई सन् 2016-17 का लागि ग्लोबल टप स्मार्टफोन ब्रान्ड उपाधिद्वारा सम्मानित गरिएको हो। साथै ओप्पोलाई 2016-17 global top smart connected devices brand उपाधि पनि प्रदान गरिएको छ। केनेलीद्वारा जारी विज्ञप्तिमा सन् 2016मा ओप्पो लगायत अन्य स्मार्टफोन ब्रान्डहरूको बढ्दो सफलता, प्राविधिक अग्रता र तिनको विश्वव्यापी विस्तारको विशेष सराहना गरिएको थियो। यी ब्रान्डहरूको परिमार्जनका लागि निरन्तर अग्रसरता, परिष्कृतिकरण र नवप्रवर्तनको चाहना लगायत कुरालाई विशेष प्राथमिकता दिएको उल्लेख गरिएको छ। ब्रान्डहरूको छनौट प्रविधि, डिजाइन, अन्तर्क्रिया तथा प्रयोगकर्ताको अनुभवलाई आधार मानेर अवार्ड प्रदान गरिएको आयोजकले जनाएको छ। ग्लोबल टप ब्रान्ड्सको आयोजना research agency international data corporation IDC को पूर्ण सहयोगमा अमेरिकामै आधारित इन्टरनेसनल डेटा ग्रुप IDG द्वारा गरिएको हो। यस वर्ष आयोजित कार्यक्रम ग्लोबल टप ब्रान्ड्सको 11औं संस्करण हो। नवप्रवर्तनात्मक प्रविधि मार्फत प्रयोगकर्ता सन्तुष्टिप्रति प्रतिबद्ध कन्ज्युमर इलेक्ट्रोनिक्स उद्योगका ग्लोबल ब्रान्डहरूको सम्मानार्थ यो कार्यक्रमको आयोजना गरिएको जानकारी दिइएको छ। नेपाली बजारमा अहिले सेल्फी एक्सपर्टका रूपमा प्रवर्धन गरिएको ओप्पोको F1s मोडलले व्यापक लोकप्रियता पाइरहेको छ। सेल्फीका लागि विशेष परिचित यस फोनमा कम्पनीले 16 मेगापिक्सलको फ्रन्ट र 13 मेगापिक्सल क्षमताको रियर क्यामेरा उपलब्ध गराएको छ। 3 GB RAM र 32 GB रोम सहितको यो फोनमा फ्ल्यास फिङ्गरप्रिन्ट अनलक सुविधा पनि उपलब्ध छ। 33,850 रुपैयाँ मूल्य तोकिएको यस फोनमा 4G सुविधाका साथै समय सापेक्ष अत्याधुनिक प्रविधि तथा फिचर्सहरू पनि उपलब्ध छन्। नेपाली बजारमा F1s का साथै कम्पनीको S37 र Neo 7 फोनका मोडल पनि उपलब्ध छन्।
कुनै समय नोकिया ब्रान्डको मोबाइल विश्वभर यति लोकप्रिय थियो कि प्रयोगकर्ताहरू नोकियाको मोबाइल छाडेर अन्य बोक्ने मन गर्दैनथे। विशेष गरी ब्याट्री लाइफका कारण पनि यो फोन लोकप्रिय भएको थियो। फिनल्यान्डको HMD कम्पनीको उत्पादन नोकिया मोबाइलले स्मार्टफोनको प्रयोग सुरु भएपछि आफूलाई परिष्कृत गर्न नसक्दा अन्य कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन र टाट पल्टियो। पछि माइक्रोसफ्टले यसलाई खरिद गरेको थियो। तर नोकियाको उत्पादन र बजारीकरणको विशेष अधिकार रहेको HMD ग्लोबलले चीनबाट नोकियाको नयाँ उत्पादन नोकिया 6 मोडल सार्वजनिक गरेको छ। HMD ग्लोबलको पहिलो स्मार्टफोन चीनको स्थानीय नेटवर्किङ कम्पनी JD.com को माध्यमबाट नोकिया 6 मोडलको स्मार्टफोन उपलब्ध हुनेछ। यसको मूल्य 1600 चिनिया युआन अर्थात् करिब 25,000 रुपैयाँ निर्धारण गरिएको छ। कम्पनीका अनुसार उनीहरूले अर्को मोडल H1 को पनि यसै वर्षभित्र सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। यद्यपि अहिलेसम्म यो मोबाइल चीन बाहिरका मुलुकहरूमा उपलब्ध हुने नहुने बारे केही खुलाइएको छैन। नोकिया 6 एन्ड्रोइडको 7.0 भर्जनमा उपलब्ध छ भने यसमा दुईवटा सिम प्रयोग गर्न सकिन्छ। मोबाइलको 5.5 इन्च पूर्ण HD screen छ भने 2.5 डिग्री कर्भ ग्लास र कोर्निङ गोरिल्ला ग्लास 3 प्रोटेक्सन सुविधा रहेको छ। यो मोबाइल फोन 4 GB RAM र octa-core Qualcomm Snapdragon 430 प्रोसेसरद्वारा सञ्चालित छ। 64 GB internal memory रहेको यो मोबाइलमा 128 GB सम्मको मेमोरी कार्ड प्रयोग गर्न सकिनेछ। नोकिया 6मा 16 मेगापिक्सल ब्याक र 8 मेगापिक्सल फ्रन्ट क्यामेरा छन्। दुवैतर्फ फ्ल्यास लाइटको सुविधा छ। HMD ग्लोबलले सन् 2017 भित्र 5 मोडलको नोकिया स्मार्टफोन बजारमा ल्याउने तयारी गरिरहेको छ। नोकियाको दोस्रो मोडल MWC 2017 आउने सम्भावना छ। यो मोडलको फोन बार्सिलोनामा आगामी फेब्रुअरीमा हुने मोबाइल वर्ल्ड कङ्ग्रेसमा सार्वजनिक गरिने तयारी भइरहेको बीबीसीले जनाएको छ। तर त्यसका फिचर्सहरूका बारेमा भने केही खुलाइएको छैन। यो सँगै साइबर टाइममा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पछि अर्को हाफमा कुराकानी गर्नेछु मोबाइल फोनको क्यामेराको बारेमा। Stay tuned to Radio Kantipur. Welcome back to Cyber Time on Radio Kantipur. Radio राष्ट्रको सुन्दै हुनुहुन्छ आशिषको साथमा 96.1 megahertz, 101.8 megahertz, radiokantipur.ekantipur.com र ई कान्तिपुर मोबाइल एप्लिकेसन मार्फत हामीलाई सुन्दै हुनुहुन्छ। यो आवाजको नाम हो आशिष र मैले ब्रेक अगाडि भनेको थिएँ तपाईँहरूलाई मोबाइल फोनको क्यामेराको बारेमा कुरा गर्छु भनेर। हिजो आज क्यामेरा फोनको अपरिहार्य अङ्ग बन्न पुगिसकेको छ। हरेक फोनमा क्यामेरा जडान गरिएको हुन्छ र त्यसैले नै कैयौँ प्रयोगकर्तालाई आकर्षित गरिरहेको हुन्छ। आजभोलि स्मार्टफोनमा भएको क्यामेरा हेरेर फोन खरिद गर्ने नियति नै बनेको छ। अहिलेको युवा पुस्ताले फोन कल र मेसेज पछि अत्याधिक प्रयोग गर्ने फिचर भनेको मोबाइलको क्यामेरा नै हो। चाडपर्वका बेला होस्, परिवारसँग विभिन्न फोटो खिच्दा होस् वा साथीभाइसँग भएका बखत सेल्फी लिँदा क्यामेराको प्रयोग बढ्दो छ। प्रोफेसनल क्यामेरा सबैको नेपालीको पहुँचको वस्तु नभएकाले क्यामेरायुक्त स्मार्टफोन धेरैको रोजाइमा पर्न सफल भएको छ। दिनहुँ कामकाजमा सर्वाधिक प्रयोग गरिने भए पनि स्मार्टफोनको क्यामेराका बारे हामीलाई कैयौँ कुरा थाहा नभएको हुनसक्छ र यही कुरा बताउन जाँदैछु साइबर टाइममा अबको पालोमा। मेगापिक्सल, जसलाई छोटकरीमा MP पनि भन्ने गरिन्छ, जुन क्यामेराबाट पैदा हुने फोटोमा रहने पिक्सल नाप गर्ने इकाइ हो। 1 मेगापिक्सल बराबर 1 मिलियन पिक्सल हुन्छ, जसको मतलब 10 मेगापिक्सल क्यामेराले खिचेको तस्बिरमा 10 मिलियन पिक्सल रहन्छ। सामान्यतया जति बढी मेगापिक्सल त्यति राम्रो क्यामेरा भन्ने बुझाइ जनमानसमा रहेको छ, तर मेगापिक्सल केवल अङ्क मात्र हो। कैयौँ अवस्थामा 12 मेगापिक्सलको क्यामेराले पनि 18 मेगापिक्सलको भन्दा राम्रो क्वालिटीको फोटो खिच्न सक्छ। मेगापिक्सल भन्दा क्यामेरामा प्रयोग गरिएको लेन्सको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सेन्सर साइजले पनि स्मार्टफोनमा भएका क्यामेराले खिच्ने फोटोको गुणस्तरमा ठूलो प्रभाव पारिरहेको हुन्छ। जति ठूलो सेन्सर त्यति नै बढी त्यसले देख्न सक्छ, जसका कारण राम्रो फोटो खिच्न सकिन्छ। प्राय स्मार्टफोनहरूमा रहने सेन्सरको साइज 0.33 इन्च हुने गरेको पाइएको छ भने कुनै स्मार्टफोनहरूमा भने त्यो साइज झन्डै 1 इन्चको हाराहारीमा रहने गरेको छ। जति ठूलो सेन्सर त्यति नै धेरै पिक्सल। यदि दुईवटा बराबर मेगापिक्सल क्यामेरामा भएका स्मार्टफोन तर एउटाको सेन्सर अर्को भन्दा ठूलो भएको अवस्थामा सेन्सरको साइज ठूलो भएको क्यामेराले राम्रो क्वालिटीको सट प्रदान गर्छ। स्मार्टफोनमा प्रयोग हुने सेन्सर दुई किसिमका छन्। ती हुन् CCD अर्थात् चार्ज्ड कपल डिभाइस र CMOC अर्थात् कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमिकन्डक्टर। पहिले पहिलेका स्मार्टफोनहरूले CCD प्रयोग गर्थे भने अहिलेका मोडर्न स्मार्टफोनहरूले भने उच्च प्रविधियुक्त र तुलनात्मक रूपमा महँगो सेन्सर CMOS प्रयोग गर्ने गरेका छन्, अर्थात् CMOS पनि भन्न सक्नुहुन्छ यसलाई। क्यामेराको अर्को महत्त्वपूर्ण तत्त्व हो त्यस क्यामेराको अपर्चर। सामान्यतया अपर्चरलाई F ले अङ्कित गर्ने गरिन्छ। यदि तपाईँले f/2.0, f/1.8 यस्तो लेखिएको देख्नुभएको छ भने त्यो त्यस क्यामेराको एपर्चर सम्बन्धी जानकारी प्रदान गरिएको हो। जति सानो अङ्क त्यति नै ठुलो त्यस क्यामेराको अपर्चर, जसबाट धेरै प्रकाश क्यामेराभित्र प्रवेश गर्न सक्छ। कम प्रकाशमा पनि उत्कृष्ट फोटो खिच्न सक्ने क्यामेरा सहितको स्मार्टफोन खरिद गर्न चाहनुहुन्छ भने तपाईँले क्यामेरा छनौट गर्दा कमभन्दा कम एपर्चरको क्यामेरा छनौट गर्नुपर्नेछ। एपर्चर जत्तिकै क्यामेराका अरू दुई महत्त्वपूर्ण अंश हुन् ISO र सटर स्पिड। सटर स्पिड क्यामेराको लेन्स फोटो खिच्नका लागि कति समयसम्म खुल्ला रहन्छ भन्ने जानकारी गराउने इकाइ हो भने ISO ले क्यामेरामा उपलब्ध प्रकाशसँग कतिको संवेदनशील छ त्यसको जानकारी गराउने काम गर्छ। जति बढी ISO त्यति नै त्यसको प्रकाशप्रति संवेदनशीलता रहन्छ। 100 ISO मा क्यामेरालाई तस्बिर खिच्न 1 सेकेन्ड लाग्छ भने 800 ISO मा तस्बिर खिच्न 0.125 सेकेन्ड समय लाग्ने गर्छ। सटर स्पिड भनेको फोटो खिच्नका लागि क्यामेराले लिने समय हो। प्रयोगकर्ताले क्यामेराको सटर स्पिडलाई सजिलै परिवर्तन गर्न सक्छन्। जति बढी क्यामेराको सटर स्पिड त्यति धेरै प्रकाश क्यामेराले कैद गर्न सक्छ, तर यसको कमजोर पक्ष भनेकै क्यामेरा हल्लदा धमिलो फोटो पैदा गर्नु हो। तुरन्त फोटो खिच्नका लागि कम सटर स्पिड उपयोगी हुन्छ भने कम प्रकाशमा आतिशबाजी लगायतको फोटो खिच्न लामो सटर स्पिडको प्रयोग गर्न सकिन्छ। इमेज स्टेबलाइजेसन भनेको क्यामेरा सामान्य हल्लनबाट त्यसलाई बचाउनु हो। क्यामेरालाई हल्लन नदिई त्यसबाट पैदा हुने तस्बिरलाई स्थिर राख्नु नै इमेज स्टेबलाइजेसन हो। सामान्यतया इमेज स्टेबलाइजेसन दुई प्रकारका हुन्छन्, डिजिटल इमेज स्टेबलाइजेसन र optical image stabilization. Digital image stabilization प्रविधिमा सफ्टवेयरको प्रयोग गरी तस्बिरलाई सामान्य हल्लाइबाट बचाइन्छ भने अप्टिकल इमेज स्टेबलाइजेसनमा मेकानिकल विधिको प्रयोग गरेर क्यामेराको लेन्सलाई स्थिर राखिन्छ। कम प्रकाशमा फोटो खिच्नका लागि डिजिटल स्टेबलाइजेसन भन्दा अप्टिकल स्टेबलाइजेसन विधि तुलनात्मक रूपमा राम्रो मानिन्छ। क्यामेराका प्रयोगकर्ताले जान्नै पर्ने क्यामेराको अर्को पक्ष हो HD र 4K। HD र 4K भनेको मेगापिक्सल जस्तै क्यामेराको रेजोल्युसनको मापन भए पनि यसलाई भिडियोसँग सम्बन्धित गराएर हेर्ने गरिन्छ। HD को पुरा रूप हाई डेफिनेसन हो, जुन 1920 पिक्सल बाई 1080 लाइन हुन जान्छ। 4K जसलाई अल्ट्रा HD पनि भन्ने गरिन्छ, त्यो HD को ठिक दोब्बर हो र जुन 3840 बाई 2160 लाइन हुन जान्छ। त्यसैगरी 8K 4K को ठिक दोब्बर हुने गर्छ। 4K भिडियोहरूले ओगट्ने मेमोरी स्पेस HD को दोब्बर जस्तो हुने भएकाले कम मेमोरी भएका स्मार्टफोनहरूका लागि यो राम्रो मानिँदैन। 4K रेजोल्युसनको भिडियो खिच्न सक्ने क्षमता भएका कैयौँ स्मार्टफोन बजारमा आए पनि 4K video चलाउन सक्ने स्मार्टफोन बजारमा बिरलै पाइने गरेका छन्। प्राय स्मार्टफोनले JPEG फर्म्याटमा इमेज सेभ गर्ने गर्छन्, तर केही हाई एन्ड डिभाइसले भने र फर्म्याटमा इमेज सेभ गर्ने गर्दछन्। र फर्म्याट प्रोफेसनल फोटोग्राफरहरूका लागि राम्रो मानिन्छ। यो फर्म्याटमा फोटो क्यामेराको सेन्सरले जस्तो देख्छ त्यसलाई जस्ताको त्यस्तै तस्बिर सेभ हुने गर्छ र JPEG फर्म्याटमा इमेजलाई अप्टिमाइज गरेर मेमोरी सेभ गर्ने हिसाबले सेभ गर्ने गर्छ। JPEG फर्म्याटको तुलनामा र फर्म्याटमा रहेको इमेजलाई सहजै सच्याउन सकिन्छ। त्यस्तै उत्कृष्ट लेन्स, क्यामेराको सेन्सर र स्टेबलाइजेसन इमेज भए तापनि खराब सफ्टवेयर र एपको प्रयोगले तपाईँले खिचेको फोटोमा नराम्रो असर पर्न सक्छ। जसरी लेन्स, सेन्सर र स्टेबलाइजेसन जरुरी छ, त्यसै गरी त्यत्तिकै महत्त्वपूर्ण छ स्मार्टफोनमा प्रयोग हुने सफ्टवेयर र एप। त्यसकारणले गर्दा तपाईँले स्मार्टफोन खरिद गर्दै हुनुहुन्छ भने मेगापिक्सलमा मात्र ध्यान नदिनुहोस्, त्यसमा भएको अपर्चर, स्मार्टफोनमा फोटो लिन प्रयोग गरिने क्यामेराको एप, त्यस्तै गरेर सटर स्पिड जस्ता कुराहरू पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र स्मार्टफोन बेसिकली हामीले प्रयोग गर्छौँ कुराकानी गर्नको लागि वा अन्य कुराहरूको लागि, तर क्यामेरा एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा तपाईँ यदि फोटो खिच्नको लागि र पोर्टेबिलिटीको हिसाबले फोन किन्दै हुनुहुन्छ भने तपाईँले यी सब कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। यो सँगै कार्यक्रम साइबर टाइमको आजको अङ्कबाट आशिषले बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छु बिहिबार बिहान 7:30 बजे साइबर टाइमको नयाँ अङ्कका साथ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।